राष्ट्रिय गौरवको योजना गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला जुन पुनर्निर्माणको कुराले हामी सबैमा उत्साह ल्याएको थियो, तर त्यहाँ काम गर्ने मजदुरहरूले पैसा पाएनन्। पारिश्रमिक समयमा ठेकदारले दिएन भन्ने समाचारले यो रंगशाला समयमा निर्माण सम्पन्न हुन्छ कि हुन्न भन्ने विषयमा पनि प्रश्न चिन्ह खडा भएको छ, अर्थात् शङ्का सुरु भएको छ। किनभने यहाँका मजदुरहरूले आफूले काम गरेको 11 दिनदेखिको पारिश्रमिक लिनका लागि आन्दोलनै गर्नु पर्यो। हिमालयन कालिन्चोक बिबिआर जेभीले यहाँ सम्झौता गरेर काम सुरु गरेको 2 महिना पनि भएको छैन, तर यो 2 महिनामा नै मजदुरहरूले आफूले पारिश्रमिक नपाएको भनेर यसरी आन्दोलन गर्नु पर्यो। मजदुरहरू दुखी छन्। 60 जना मजदुरहरूले त अब यहाँ काम गर्न नआउने भनेर छोडेर बिदा भइसके।
आएर चाहिँ हामीलाई अहिले जाने बाध्यता बनायो। अब यो कम्पनीमा आइँदैन हामी, धेरै समस्या पारिदियो। 2-3 दिन रोकिदियो हामीलाई होइन। 3 दिन रोकेपछि कहिले बत्ती मारिदिने, कहिले लाइन नदिने गर्दा गर्दै आज 3 दिन बिजोगले कटाएर आज जबरजस्ती हामीले आन्दोलन गरेर तपाईँले फोन गरिदिनु भएको होइन त उहाँ कम्पनीमा।
निर्माण कम्पनीका अध्यक्षलाई बुझ्नका लागि यो विषयमा हामीले पटक पटक फोन गर्यौँ, तर उहाँको फोनको कुनै रेस्पोन्स आएन। मजदुरको विषयमा हामीले कम्पनीका प्रतिनिधिसँग त कुराकानी गरेका छौँ, तर उहाँले यो विषयमा एकदमै सामान्य टिप्पणी गरिदिनु भएको छ।
दिएर पठाइदियो, कामबाट निकालिदियो क्या यिनीहरूलाई, राम्रो काम नगरेपछि निकालिदियो यिनीहरूलाई। पैसा त अब त्यो 1000-2000 रुपियाँ त अब त्यहाँ गराएर गाडी भाडा दिएर पठाउनु पऱ्यो नि त।
धुर्मुसुन्तली फाउन्डेसनले आर्थिक अभाव भएपछि यो कामलाई बिचैमा छोडेको थियो, तर भरतपुर महानगरपालिका र बिबिआर जेभी बीच 24 असारमा भएको सम्झौता अनुसार रङ्गशालाको पहिलो चरणको निर्माण 2083 साल पुस 22 गतेसम्म सम्पन्न गर्नुपर्नेछ। रङ्गशालाको काम केही दिनअघि 10% सम्पन्न भएको समाचार म आफैले रिपोर्टिङ गरेको थिएँ। निकै उत्साह लागेको थियो त्यो समाचार लेख्दै गर्दा। तर कम्पनीले मजदुरको पारिश्रमिक रोकिएको विषय जब सार्वजनिक भयो, मजदुरहरू आन्दोलन गरेर जब फोन गरे मलाई, त्यसपछि यो रिपोर्टिङमा लाग्दै गर्दा फेरि निकै दुखी बनायो। 60 जना मजदुरहरू आफूले काम गरेको 11 दिनदेखिको पारिश्रमिक पाएन भनेर मलाई फोन गरिरहेका थिए। यसरी काम सुरु गरेको 2 महिनामा नै मजदुरहरूको पारिश्रमिक नदिने कम्पनीको नियतप्रति पनि प्रश्न उठाउन सकिएला, सकिन्छ पनि, किनभने 2 महिना भएको छैन सम्झौता गरेको।
सिधै भन्ने हो, हाम्रो काम गरेको जति दिनको पैसा आउँछ त्यति दिनु, हामी केही बोल्दैनौँ, कसैलाई केही नोक्सान पार्दैन।
कम्पनीका अध्यक्ष विकास गौतमसँग हामीले त कुराकानी गर्न सकिएन, तर त्यो कम्पनीका प्रतिनिधिसँग हामीले कुराकानी गरेका छौँ। दीपक श्रेष्ठले यो घटनाको विषयमा के भन्नुभएको छ सुनौ है त। सर, हामी यता रङ्गशालाबाट हो नि होइन सर? हजुर, निर्माण कम्पनी।
ओ।
सरको शुभ नाम के हो सर? मैले उता विकास सरलाई फोन गरेको थिएँ, उठ्दै उठेन कि, त्यही भएर तपाईँको नम्बर।
ए हजुर, मेरो दीपक श्रेष्ठ।
दीपक के हुनुहुन्छ सर तपाईँ त्यो कम्पनीको?
हजुर,
तपाईँ कम्पनीको चाहिँ के हुनुहुन्छ सर?
म कम्पनीको एउटा प्रतिनिधि हो। के गर्नु पऱ्यो भन्नुहोस् त?
ए यस्तो भयो कि सर, त्यहाँ अघि त्यहाँ साथीहरूले चाहिँ पैसा पाइएन, निर्माण कम्पनीले हामीलाई पैसा दिएन भनेर 50-60 जनाको साथीहरूले त्यहाँ आन्दोलन नै गर्नुभएको रहेछ। अनि के रहेछ भनेर बुझ्नलाई।
हजुरलाई यसको चाहिँ स्पष्ट पारिदिइहालेँ मैले।
हजुर।
खास त्यहाँ चाहिँ लेबर हजुर अस्ति जुन घाँस काट्ने टाइममा चाहिँ जुन लेबरहरू चाहिँ त्यहाँ चाहिँ 500-1000 जना लेबर चाहिँ तपाईँको त्यो चाहिँ एकदम आफू आफै जुदाजुद भएर छ नि, जुदाजुद भएर त्यो चाहिँ थाहा नपाएर त्यो पैसा त एक एक मान्छेको थाहा पाउनु पऱ्यो नि त कसो हो भन्ने कुरा त। अनि त्यो पैसा चाहिँ यताउता जाँदैन। अघि मैले सबै कुरा हाम्रो एकाउन्टेन्टलाई चाहिँ रुजु गर्न लगाएँ फर्स्टमा।
हजुर।
रुजु गराइसकेपछि पैसा हो होइन किन त्यहाँ त धेरै मान्छे आएको छ। अब त्यो चाहिँ अब फाइनल पैसा चाहिँ 1,71,000 पैसा रहेछ। अब पैसा त मैले बिहानै हालिदिएको थिएँ, रुजु नगरी पैसा नदियो भनेर मैले आफूले भने अहिले त पैसा लिएर गयो अरे।
हजुर।
पैसा लिएर सबै कुरा भेरिफाई गरेर लिएर गयो भनेर चाहिँ यो चाहिँ त्यो चाहिँ नपाएको त्यो आन्दोलन चाहिँ होइन। अब त्यहाँको महिलाहरू के छ भने अब होइन हामीलाई काम पनि नदिने यस्तो गर्ने भन्ने कुरा हो, अरू केही पनि होइन। यो लेबरहरूको सुन्नु न हजुरको, लेबरहरूको के हुन्छ भने लेबरहरूको एक आपसमा मिल्दैन अनि भन्ने कुरा एउटा त्यो हुन्छ, सुत्ने ठाउँ सबै कुरा यो ऊ भएन त्यसो भएन भन्ने कुरा हुन्छ।
हजुर।
एकजनालाई कामको ऊ गर्नु परेन भनेर 15-20 जना चाहिँ जाने भन्दै थियो त्यो ग्रुपमा, त्यही भएर त्यो भएको।
हजुर।
अब त्यहाँबाट एउटालाई कामबाट पनि निकालिदिएको छैन चाहिँ त्यो राम्रो काम नगर्नेलाई राखेर पनि काम छैन होइन।
हजुर।
राम्रो काम गर्ने मान्छेलाई पो राख्नु पऱ्यो स्कुलवालालाई।
हजुर।
त्यही भएर त्यो भयो, अरू केही पनि भएन।
यो पैसा चाहिँ दिनुपर्ने पैसा थियो कि थिएन त? फेरि हालिदिनु भएको रहेछ 3,24,000 अघि भर्खरै।
पैसा हालिदिइसक्यो, मैले पैसा हालिदिइसक्यो। त्यो पैसा हालिदिइसक्यो अरूलाई चाहिँ मैले कामबाट जुन कुरा यो काम राम्रो नभइसकेपछि निकाल्नुपर्ने भइसकेपछि प्राविधिकले भन्यो होइन। अनि प्राविधिक इन्जिनियर भनेपछि मैले कामबाट निकालिदिएँ, उसको पैसा हिसाब गरेर निकालिदिइसकेँ काम दिएर पठाइदिए, कामबाट निकालिदिए क्या यिनीहरूलाई। राम्रो काम नगरिसकेपछि निकालिदिए यिनीहरूलाई। पैसा त अब त्यो 1000 2000 रुपियाँ त अब त्यहाँ गराएर गाडी भाडा दिएर पठाउनु पऱ्यो नि त।
अब तपाईहरुलाई हामीले 11 दिनदेखि पारिश्रमिक नपाएका मजदुरको कुरा पनि सुनाउँछौँ। मजदुरहरूले भनेका छन्, हामीलाई त सुत्ने बेलामा बिजुली बत्ती पनि काटियो, पारिश्रमिक त दिएन दिएन, सुत्न पनि आनन्दले दिएन। र उनीहरूले पारिश्रमिक माग्दै गर्दा फेरि आन्दोलन गरे। अब यसले चाहिँ विजेत हुन्छ भन्ने भइसकेपछि तत्कालै 3,20,000 रुपियाँ कम्पनीले हालिदिनै हाल्यो र त्यो पैसा लिएर उनीहरू निकै दुखी भएर घर पनि फर्किएका छन्। यद्यपि अब उनीहरू यो कामका लागि अथवा रंगशालामा काम गर्नका लागि फेरि बोलाइयो भने पनि आउँदिन भनेका छन्। कम्पनीले चाहिँ हामीले हटाएको भनेर भनेको छ, तर उनीहरूले काम ठिकठाक गरेका थिएनन् भने 11 दिनसम्मको पारिश्रमिक नदिकन उनीहरूलाई काममा किन लगाइयो भन्ने प्रश्न त फेरि होला नि। कति पैसा चाहिँ रोकिएको हो तपाईँहरूको खास?
3,20,000।
3,20,000। यो कति दिन काम गरेको,
यो 11 दिन काम गरे।
कतिजनाले?
हामी थियौँ 57 58जना, कति 60जना समथिङ थियौँ।
अनि अब काम गर्नलाई बोलाउँछन् कि बोलाउँदैनन् त ठेकदार साहबले?
अब बोलाए पनि हाम्रो आउँदैनन् सर, टोली आउँदैनन्।
किन नि?
अब यो यस्तो कम्पनीमा हेर्नुहोस् न, खाना न बस्न आएर चाहिँ हामीलाई अहिले जाने बाध्यता बनायो। अब यो कम्पनीमा आइँदैन हामी,
ए भनेको तपाईँहरूलाई त्यहाँ खाना बस्न पनि समस्या थियो?
धेरै समस्या पारिदियो। 2-3 दिन रोकिदियो हामीलाई होइन। 3 दिन रोकेपछि कहिले बत्ती मारिदिने, कहिले लाइन नदिने गर्दा गर्दै आज 3 दिन बिजोगले कटाएर आज जबरजस्ती हामीले आन्दोलन गरेर तपाईँले फोन गरिदिनु भएको होइन त उहाँ कम्पनीमा?
मैले फोन गरेको थिएँ, मेरो कुरा त भएको छैन अहिलेसम्म। अनि तपाईँहरू सबैजना एउटै गाउँको हो कि कसरी थाहा पाएर त्यहाँ आउनुभयो त?
हजुर, हामी सबै एउटै गाउँको हौँ होइन, सिन्धुलीको हो। अनि त्यसपछि हामीसँग एउटा ठेकेदार साहब हुनुहुन्छ, अनि उहाँको कन्ट्याक्टले गर्दाखेरि हामी आएको थियौँ।
हजुर, त्यो 60जना जति सबै तपाईँहरू त्यहीँ एकै ठाउँको?
हजुर, हामी 40जना चाहिँ सिन्धुली एकै ठाउँको हो। त्यसपछि गएर अनि अरू बाँकी चाहिँ यता काठमाडौँतिरको, के अरे निजगढतिरको, बागमतीतिरको थिए, सिन्धुपाल्चोकको यस्तो दाजुभाइहरू।
अब तपाईँहरू त्यहाँ नभएपछि काम गर्ने मान्छे पनि त नहोला नि त, त्यहाँ के हुन्छ?
अब त्यो त अब कम्पनीले अब खै के गर्छ, अब मान्छे त ले जुटाउँछ होला नि त। अब हामी गएपछि अरू आइहाल्छन् नि।
तपाईँहरू चाहिँ कहाँ बस्नु भएको थियो? त्यहीँ भित्र बस्नु भएको थिएन रंगशालाभित्र?
रंगशाला गेट बाहिर यहाँ छ नि यस्तो बस्ने कलोनी, त्यहीँनिर जस्ताको सहर।
त्यहाँ बस्नु भएको थियो। तपाईँहरूलाई अनि खानासाना सबै व्यवस्था गर्छ भनेर लिएर आएको थियो कि के थियो?
यो अब यस्तो खानाको व्यवस्था हाम्रो ठेकेदार साहबबाट हुनुपर्ने हो होइन, भएको हो। अब जब उहाँलाई नै पैसा नपाएपछि उहाँलाई पनि धेरै ठुलो समस्या परेको थियो ठेकेदार साहबलाई।
ए तपाईँको नाम चाहिँ के अरे दाइ?
मेरो सत्रबहादुर लुवागुन।
भरतपुर महानगरपालिकाका उपनिर्देशक जगन्नाथ अर्यालले यो पारिश्रमिक नपाएको घटनाको विषयमा हामीले फोन गरेर सोद्धाखेरि मलाई जानकारी आएको छैन भनेर जानकारी गराउनु भएको छ। प्रदेश, केन्द्र र स्थानीय सरकारले ठेकदारलाई अथवा यो निर्माण सम्पन्नको जिम्मा लिएको ठेकदारलाई पैसा छुट्याएका छन्। सरकारी पैसा छुटिएको छ, तर काम गर्ने नेपाली मजदुरले पैसा नपाउनु आफैमा दुःख छ। यो विषयमा हामी फेरि अर्को भिडियो सामग्री पनि तयार गर्नेछौँ। कम्पनीको भनाइ अनि काम गरेको मजदुरहरूले पैसा नपाएको यो विषयप्रति तपाईँको के धारणा छ कमेन्ट गर्नुहोला। चितवन र आसपासका भिडियो सामग्री सहित हामी विभिन्न भिडियो सामग्रीहरू यो युट्युब च्यानल मेरो सेराेफेराे युट्युबमा हाल्नेछौँ। तपाईँका गाउँघरतिर पनि कुनै यस्ता घटनाहरू छन् र समाचार बन्दियोस् भन्ने लाग्छ भने स्क्रिनमा देखिएको यो फोन नम्बरमा फोन गरेर हामीलाई टिपाउन सक्नुहुन्छ। क्यामेरामा सहयोग गर्ने सञ्जय ओझासँगै म विवेक पोखरेल आजको लागि यो भिडियो सामग्रीबाट बिदा हुन्छु। नमस्कार।
चितवन र आसपासका भिडियोका लागि मेरो सेराेफेराे युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।